महँगीले सगरमाथा नागेको छ, अर्थतन्त्र शिथिल छ, सेयर बजार ओह्रालो लागेको लागै छ, विमानस्थलमा विदेशी भिडमा कमी आएको छैन। सरकारको कमजोरी औँल्याउँदा जेनजी युवाहरू नै असुरक्षित भएर जीवन रक्षाको माग गरिरहेका छन्। माजिद अन्सारी, सरिस्मा थापा लगायतका जेनजी अभियन्तामाथि निर्मम दमन भएको छ। स्वतन्त्र प्रेस तर्साउन भिजिलान्ते शैली अपनाइएको छ। कर्णाली दलित, मधेसी, महिला, जनजाति र सीमान्तकृत समुदायले नै आज राज्यबाट बढी असुरक्षित महसुस गरिरहेका छन्। यो के भइरहेको छ सभामुख महोदय? नागरिकले सोधिरहेका छन्, के युवाले नेतृत्व गरेको सरकारमा करुणा भाव हुँदैन? के अहङ्कार र प्रतिशोध नै कानुन र मानवीय संवेदना भन्दा माथि हुन्छ? यी र यस्ता प्रश्न आज विपक्षले मात्र उठाएका छैनन्। आज यो प्रश्न नागरिक समाजले सोधेको छ, यो प्रश्न युवाले उठाएको छ र यो प्रश्न आज सडकमा घन्किएको छ।
मान्य सदस्य आफ्नो भनाइ सकौँ।
सत्तामा पुर्याउने धेरै युवा आज निराश भएका छन्। प्रधानमन्त्रीज्यू, अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यू, संसदमा आउनुहोस्, प्रश्नबाट भाग्ने होइन, प्रश्नको सामना गर्ने राजनीतिक संस्कारको नेतृत्व गर्नुहोस्। संसदलाई सम्मान गरौँ, नागरिकलाई विश्वास दिलाउँ र युवामा आशाको सञ्चार गरौँ। तपाईँ हाम्रो पार्टी फरक होला, तर देश तपाईँ हाम्रो साझा हो। समयले आज यहाँहरूलाई सत्ताको बागडोर सम्हाल्ने ठाउँमा पुर्याएको छ। हामी प्रतिपक्षको बेन्चमा छौँ, तर देश निर्माणको हुटुटी यहाँहरूको भन्दा हामीमा पनि कम छैन। हाम्रो प्रधानमन्त्रीज्यू बेला बेला सर्प्राइज दिने शैलीमा संसदमा आउनुहुन्छ, तर राज्य सञ्चालन कुनै बर्थडे पार्टी जस्तो होइन नि सर्प्राइज दिनलाई। यहाँ हामी सबै लोकतान्त्रिक व्यवस्था आत्मसात गरेर जनताको मत पाएर आएका छौँ। लोकतन्त्रमा संविधानवादको विशिष्ट महत्त्व हुन्छ। संविधानवादलाई कानुनको शासनले सुनिश्चित गर्छ। कानुनको शासनको एउटा महत्त्वपूर्ण विशेषता भनेको प्रेडिक्टेबिलिटी हो। सर्प्राइजको शैली यसको विपरीत छ। प्रधानमन्त्रीले प्रश्नोत्तरको सर्प्राइज त दिनुभयो, चिन्ताको विषय यो होइन, तर उहाँको मोडस ओपरान्डी कार्यप्रणाली नै यहीँ देखिन्छ। यो चाहिँ लोकतान्त्रिक व्यवस्था र कानुनको शासनप्रति उहाँको प्रतिबद्धतामाथि प्रश्न उठाउने विषय हो सभामुख महोदय। सभामुख महोदय, युवा पुस्ताले देश सम्हालेको 100 दिन कट्दै गर्दा मेरो पुस्ताबाटै लोकतन्त्र खतरामा त छैन भन्ने सुन्दा सके सभामुख महोदय, र निर्धन र निर्बल नागरिकप्रति राज्य उदासीन बनेको देख्दा मेरो पुस्ताको मन असाध्यै दुखेको छ।
मान्य सदस्य आफ्नो भनाइ सकौँ।
हामी लज्जित हुनु परेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, आम नेपाली सहित विशेष त युवा पुस्ताको शिर ठाडो गर्ने काम गर्नुहोला, किनकि आज प्रधानमन्त्री सफल हुँदा एउटा व्यक्ति मात्र सफल हुँदैन, सिङ्गो युवा पुस्तामाथिको विश्वास बलियो हुन्छ। तर तपाईँ असफल हुँदा देशले युवा नेतृत्वमाथि राखेको भरोसामा नै गम्भीर प्रश्न खडा हुन्छ। त्यसकारण तपाईँ सफल बन्नुहोला प्रधानमन्त्रीज्यू। तपाईँलाई प्रतिपक्षको बेन्चमा बसेको एउटा युवाको हैसियतमा शुभेच्छा दिन्छौँ र साथ पनि दिन तयार छौँ, तर विधि प्रक्रिया र लोकतन्त्रमाथि निरन्तर प्रश्न उठ्ने काम गर्नुभयो भने खबरदारी गर्न हामी पछि हट्ने छैनौँ। धन्यवाद। जय नेपाल।
सामान्यतया सरकारको 100 दिन पुगेपछि हनिमुन पिरियड सकिन्छ र त्यसको समीक्षा गर्ने अभ्यास छ। संसदको हकमा चाहिँ हनिमुन पिरियड भनेर सुने जस्तो लाग्दैन। खैर जे होस्, संसदले पनि आफ्नो समीक्षा गर्ने बेला चाहिँ भयो कि जस्तो लाग्छ। संसद सुरु भएदेखि अहिलेसम्म सांसदहरूको उपस्थिति कति रह्यो, सांसदहरूले प्रस्तुत गरेका संशोधनका कारण विधेयकहरू कति समृद्ध भए, संसदीय समितिहरूले कति काम गरे, संसदमा उठेका शून्य विशेष र आकस्मिक समयका कुराहरू कति सम्बोधन भए, सांसदहरूको प्रस्तुति कस्तो रह्यो, प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन सत्तापक्ष, सरकार र प्रतिपक्षले कतिपटक गरे, ती उल्लङ्घनलाई संसदले कसरी लियो, संसदको गरिमा बढ्दो क्रममा छ कि घट्दो क्रममा, एउटा सशक्त र समृद्ध संसद यस्तै हुन्छ कि हाम्रो सामूहिक मेहनत पुगेन। संसद नागरिकको निराशालाई आशामा बदल्ने ठाउँ पनि हो। त्यसैले हामी सही दिशामा छौँ कि छैनौँ, यी सबै विषयको समीक्षा गर्नका लागि म सम्माननीय सभामुखसँग आग्रह गर्दछु। धन्यवाद।
सामाजिक सञ्जाल र संसदमा निलो बसको खुब चर्चा हुन्छ। काम गर्ने रङले होइन बसले हो भन्ने सबैलाई थाहा छ, तैपनि म स्मरण मात्र गराउन चाहन्छु। काठमाडौँमा मात्र होइन, देशैभर विभिन्न रङका गाडी कुदेका छन्। सबभन्दा बढी रातो रङका गाडी कुदेका छन्। अब रातो रङ कसको भनेर प्रश्न गर्ने। तराईतिर कुद्ने धेरैजसो तीन पाङ्ग्रे सिटी सवारी निलै भेटिन्छ। धरान गएर हेरौँ, सबै घरका छानाहरू निलो छन्। मैले पढ्दा कन्काई माविमा निलो रङको ड्रेस थियो, नेपाल पुलिसको ड्रेस पनि निलै छ। संसारका सबै पुलिसका अगाडि राख्ने हो भने सबैभन्दा बढी खुलेको नेपाल पुलिस देखिन्छ। रङ बिम्ब र कला पनि हो। रङमा सुन्दरता मात्र होइन, गहिरो अर्थ छ। शान्ति, स्थिरता, गहिराई र विश्वासको प्रतीक पनि हो रङ। जसरी आकाश र समुद्र निलो छ, त्यहाँ विशालता हुन्छ, विशालतामा सबै अटाउने समावेशिता हुन्छ। त्यसैले सबैमा मेरो आग्रह, समस्या दृश्यमा होइन दृष्टिमा हो। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रै पुस्ताको प्रतिनिधि हुनुहुन्छ। देशभरिका युवाले तपाईँप्रति ठूलो आशा गरेका थिए।
त्यही आशाको परिणामस्वरूप आज तपाईँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। तपाईँप्रतिको विश्वास केवल एउटा व्यक्तिमाथिको विश्वास होइन, युवा नेतृत्वमाथिको विश्वास हो। पुरानो राजनीतिक शैलीभन्दा फरक नेतृत्व दिने अपेक्षा हामी सबैको थियो, तर आज दुःखका साथ भन्नु परेको छ, त्यो आशा बिस्तारै निराशामा बदलिँदैछ। देशमा दिनदिनै घटिरहेका घटनाले आशाभन्दा निराशा बढाइरहेको छ। सभामुख महोदय, प्रश्न उठ्दा त्यसलाई स्टन्टले छोपेर विषयान्तर गर्ने प्रयास सरकारको लागि अब पुरानो शैली बनिसकेको छ। मन्त्रीहरूको सम्पत्तिमाथि प्रश्न उठ्दा सुकुम्बासी बस्तीमा डोजर चल्यो। तत्कालीन सचिव कृष्ण हरि पुष्करलाई पक्राउ गर्दा प्रधानमन्त्री र मन्त्रीहरूको स्ट्याटसमा रमाइलो चल्यो। किर्तिपुर स्थित सुकुम्बासी राखिएको ठाउँ डुबानमा पर्दा मानिसहरू आपतमा परे, हाहाकार मचियो। यता आत्मदाहका 3 घटना त्रिपुरेश्वर, बुद्धनगर र सर्लाहीमा हुँदा अहिले मिडियाको गेट र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाज्यूको निवास अघिल्तिर गाडी राखिएको फन्डा आएको छ। यी केही प्रतिनिधिमूलक उदाहरणहरूले प्रष्ट भन्छ, सरकार विषयान्तर गर्न माहिर छ। त्यसकारण गम्भीर विषय उठ्दा विषयान्तर गर्न आउने यस्ता सस्ता सरकारी फन्डाहरू अब नयाँ रहेनन्। यस्तो सस्तो स्टन्टको पछि नकुद्न म नागरिक समाज, सञ्चारकर्मी र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछु।
पैसा निकाले, मैले आफ्नो गाँसबासको पनि व्यवस्थापन गर्न पाएँ। अर्को कुरा के छ भने मैले अर्को यो टमाटरको मात्रै विषय होइन, यहाँ सबै कृषि सम्बन्धी सबै जति पनि छ।
टमाटर किन लाउनु?
अर्को कुरा के छ भने सरकारले अहिले तपाईँको चाहिँ बजेट छुट्यायो है, हाम्रो डाक्टर सोनी वाग्लेज्यूले, उहाँले चाहिँ किसानलाई अनुदान भनेर तपाईँको 2 करोडमा तपाईँको 40% दिने भन्ने कुरा छ। एउटा किसानले तपाईँको 2 करोड रुपियाँ पायो भने त उसले किन किसानी गर्नु पर्यो र? म त किसानको छोरो, मलाई त तपाईँले 2 लाखदेखि 5 लाखसम्मको व्यवस्थापन गर्नुहोस् न, त्यसमा तपाईँले अनुदान दिनुहोस्, म त त्यही 5 लाखबाट उत्पादन गरेर चाहिँ काम गरेर अरू उब्जन गर्न सक्छु।
अनि हामी
करोडौँ दिनु परेन त्यसले, करोडौँ दिनु परेन नि, तर त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो नि। तपाईँले 5 लाख रुपियाँ लगाउनुहोस्, त्यसमा हामीलाई अनुदान दिनुहोस्, हाम्रो बिमा गर्नुहोस् र बिमा व्यक्तिको पनि गर्नुहोस्, तपाईँले हाम्रो उब्जनको पनि बिमा गर्नुहोस् होइन। अहिले विश्व तपाईँ चाइनामा हेर्नुहोस्, चाइनामा तपाईँको के छ भने एग्रिकल्चरमा चाहिँ उसको जुन मेजर प्लान छ एग्रिकल्चरमा, उसले चाहिँ एउटा बिरुवाको पनि उसले इन्सुरेन्स गरेको हुन्छ क्या। त्यो बिरुवा मऱ्यो भने चाहिँ राज्यले उसलाई कति पर्सेन्ट चाहिँ अनुदानको रूपमा चाहिँ दिन्छ। त्यो किसिमको चाहिँ व्यवस्थापन ल्याउनु पर्यो। अनि हाम्रो चाहिँ अहिलेको नयाँ इनोभेसन
सरकार।
सुकुम्बासी बस्तीमा डोजर चलाएपछि मृत्यु हुनेको संख्या आज 9 पुगेको छ। 18 वर्षका रबिन तामाङ, 57 वर्षीय इन्द्रबहादुर राई, 50 वर्षीय कमला बलमपाखी, 68 वर्षका कर्णबहादुर श्रेष्ठ, 36 वर्षका भेषराज दर्जी, 66 वर्षीय पार्वती विक, 39 वर्षीय सुशीला थापा मगर, 75 वर्षीय रतन देवी मलाहानीदेखि 18 महिनाका उज्जवल तामाङसम्मले राज्यले लिएको अव्यवहारिक नीतिका कारण ज्यान गुमाउनु पर्यो। म उहाँहरू सबैप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्छु र यो राज्य संयन्त्रले गरेको संस्थागत हत्याको निन्दा गर्दछु। सभामुख महोदय, राज्यले डोजर चलाउन सुरु गरेपछि सुकुम्बासीहरूले श्रृङ्खलाबद्ध रूपमा गरेको आत्महत्या केवल आत्महत्या मात्र होइन, सरकारद्वारा गरिएको आत्महत्या दुरुत्साहन हो। आत्महत्या दुरुत्साहनको मुद्दा सरकारमाथि अब चल्ने कि नचल्ने? आज सुकुम्बासी बस्तीका बालबालिका सहज रूपमा स्कुल जान पाएका छैनन्, सयौं बिरामी परेका छन्, वृद्ध वृद्ध सहारा खोजिरहेका छन्। आज सुकुम्बासी नागरिकहरू भन्दै हुनुहुन्छ, यति धेरै निर्मम र निर्दयी सरकार त अहिलेसम्म देखेकै थिएनौँ। त्यसैले तपाईँलाई आग्रह छ, इतिहासमा सफल प्रधानमन्त्री बन्ने बाटो रोज्नुहोस्, असफलताको एक्सप्रेस वे होइन। गन्तव्यमा पुग्न गति मात्र उच्च भएर पुग्दैन, दिशा पनि ठिक हुनुपर्छ। तपाईँको एक्सप्रेस वेको दिशामा आज शङ्कै शङ्का उब्जिएको छ प्रधानमन्त्रीज्यू।
अहिले सरकारको मुख्य जिम्मेवारी भनेको जनताका तमाम समस्याहरूको समाधान गर्नु हो। चुपचाप चाहिँ लागेर जवाब भनेको कामले जवाब चाहिँ दिने हो, तर सरकार चाहिँ कामले जवाब दिने भन्दा पनि अहिले विभिन्न प्रकारका प्रचारबाजीहरू र विभिन्न प्रकारका फन्डाहरू जे गरिराखेका चाहिँ छ, सरकारले यो नितान्तै अपरिपक्व र काँचो काम चाहिँ गरिराखेका छ। यसले गर्दा जनतामा आशा होइन, सरकारप्रति अविश्वास चाहिँ पैदा हुँदै गइराखेका चाहिँ छ। त्यसैले हामी भन्छौँ इतिहास प्रचारबाट चाहिँ होइन, कामबाट बन्ने हो।
मलाई याद छ, सदनको पहिलो दिन सत्तारूढ दलका तर्फबाट मान्य रवि लामिछानेले दलित समुदायमाथि माफी माग्नु भएको थियो। यो अत्यन्तै राम्रो कुरा थियो, तर माफी मागेको 3 महिना नबित्दै एउटा दलित समुदायको गणेश नेपालीले जरिमाना तिर्नको डरले आत्मदाह गर्ने स्थिति भयो। म एउटा कुरा स्पष्ट पार्छु, यस घटनाको दोष सरकारलाई लाउन खोजेको होइन सभामुख महोदय। नागरिकहरूको जीवधनको सुरक्षा गर्नु हामी सबै सत्तापक्ष र प्रतिपक्षको सबैको जिम्मेवारी हो। मैले के भन्न खोजेको हो भने प्रधानमन्त्रीज्यूले भन्नुभएको यो सरकार एक्सप्रेस वेमा हिँडेको गाडी जस्तो हो भन्दा कस्तो राम्रो सुनिन्छ, सबैजना ताली बजाउँछन्, तर के कहीँ कतै दुर्घटना हुँदा त्यसको असर नागरिकले भोग्छन्। विधिको शासनकै मूल आधार के हो भने यो सबैमा लागू हुनुपर्छ। प्रधानमन्त्रीले नै स्वयं नियम तोडेपछि आम नागरिकबाट नियम पालनको आश गरेर हुन्छ र?
केही दिन अगाडि यो सम्मानित सदनमा हामी दुईजना मान्यले एउटै कुरा राखेका थियौँ। यो अवधिमा यो 24 घन्टा नबित्दै 3जना युवाहरूले आत्मदाह गरेको कुरा सामान्य कुरा थिएन। सरकारले कुरा नसुनेपछि हाम्रो शैली फरक थियो। सरकारले जबसम्म कान सुन्दैन हामी त्यो शैली अपनाउँछौँ। दुईजना मान्यले मात्रै होइन, सयौँजना मान्यले एउटै कुरा राख्न सक्छौँ। यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा जुन ट्रोल बनाइएको थियो त्यो ट्रोल सहन नसकेर म एकदमै विक्षिप्त भएको थिएँ र यो अवधिभरि मैले आफैले दुई पटक आत्महत्या गर्ने कोसिस पनि गरेँ। सामाजिक सञ्जाल कस्तो हुँदैछ, कस्तो बनाउँदैछौँ भन्ने कुरा हामीले आफैलाई हेरेर मूल्याङ्कन गरौँ। अर्को कुरा म भन्न चाहन्छु, सत्ययुगकी सीतादेखि कलियुगको सीतालेसम्म यो समाजमा कतिपटक अग्नि परीक्षा दिनपर्छ। म तयार छु सभामुख महोदय। धन्यवाद। जय नेपाल।